साथीहरू अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अब चाहिँ होटलदेखि निस्किन लागेको। यहाँबाट निस्किसकेपछि चाहिँ हेरौँ के के हुन्छ। अहिले चाहिँ अब तल गएर अब चेकआउट गरेर निस्किने हो। ल साथीहरू, यहाँ चाहिँ होटलदेखि चाहिँ निस्क्यो है म चाहिँ। बच्चा के चाहिँ छुटेन, के छुट्ने हो र, केही छैन। चाबी, बाइकको चाबी, बाइकको चाबी यहाँ छोडेर कहाँ जाने हो रे? अरू केही त छैन। फेरि एकचोटि चेक गरिहालौँ है। के पुस्ने ल। ल साथीहरू, यहाँबाट चाहिँ हामी निस्किन लाग्छौँ होइन, होटल हरियालीबाट चाहिँ। लगाइदिउँ। ल साथीहरू, यहाँबाट चाहिँ हामी निस्क्यौँ। अनि दुईवटा जाउँ यहाँबाट। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थलतिर अगाडि बढिसकेका छौँ। आरामले जाउँ, कुनै हतार छैन। अबे ल साथीहरू, अहिले चाहिँ अब नास्ता खान बसिरहेको छु यता। कहाँ कुन ठाउँ यार, गैँडाकोटतिर नास्ता खान बसिरहेको छु। नास्ता खाइसकेपछि अब निस्किने हो। अब हातमुख धुन लाग्छु, हातमुख धुम, त्यसपछि गरम लाग्छ है त। चाहिँ चार्ज गर्नु
के खाने?
नास्ता खाएर पनि नि खाइयो। अब निस्किनुपर्छ। 400 किलोमिटर छ यहाँदेखिबाट। लगाऊँ पन्जा लगाऊँ, अनि यहाँबाट निस्क्यौँ। ल ल साथीहरू, नास्ता खाइयो। अब यहाँबाट चाहिँ निस्किँदैछौँ।
गर्मी असाध्यै छ, गर्मीको त कुरै छोडिदिउँ। ल साथीहरू, आवाज त सुनिरहेको छ नि होइन? यहाँ त ब्लक छ, बाटो ब्लक गरेर सामान हालिरहेको छैन, के भन्ने यार, हुन्छ के भन्नु त। जाने कताबाट हो, जानै मिल्दैन त।
जबरजस्ती नगर्नु लायो भने।
यताबाट सट्ट हामी यो नास्ता खाएर आएको, कता जानु त अरू? त्यहाँनिर नास्ता खाएर आएको, अब यहाँ नलगाएर यस्तो सट्ट गयो त भइहाल्यो नि। लाग्छै भन्ने छ र अब हामीलाई त जानु छ नि त, टाढा पुग्नु छ। कि यताबाट बाटो छैन र? यार कस्तो न यस्ता त मान्छेहरू छन्, अब के भन्ने तपाईँहरूलाई होइन? ओहो, कस्तो कस्तो मान्छे भेटिन्छ नि यार। ल लाग्ला अरे माछाले त्यो चलाउनु नआउला जस्तो पो गरिदियो त यार, हो कि होइन साथीहरू? तपाईँलाई के लाग्यो त्यो व्यवहार कस्तो लाग्यो तपाईँलाई? ठिक लाग्यो त्यो? ल जान देखाएन, पुरा ढुङ्गासुङ्गा हाले ल जानै पाइँदैन माछाले, त्यसको बाउको रोड हो र। अब त्यस्तो ल नभनौँ, अब यात्रा लामो छ, रिसाएर पनि केही फाइदा छैन। सच्चिल अब गइसक्यो, सकियो त्यो कुरा सकिसक्यो होइन। ल साथीहरू, अहिले चाहिँ हामी तेल हाल्न आइरहेको छौँ। तेल हालौँ पहिला, अनि तेल छ कि छैन? ओ 162 हो, 790को हालिदिउँ ल। 700, 700 हजुर। ए खुल्ला रहेछ त यार। निस्क्यौँ है त्यहाँबाट। अब तेल हालिसकेका छौँ, किनकि 790 भनेको यहाँ 10 रुपियाँ फेरि उ दिनुपर्छ नि त यहाँ ठाउँको। ल यहाँबाट निस्क्यौँ। हाम्रो दाइ हुनुहुन्छ, दाइ भन्ने भाइ भन्ने जिम्मेदारी। ल साथीहरू, अहिले चाहिँ गाडी जाममा थियो, मासले अन गरेको अफ हुँदैछ।
हेर्न सक्नुहुन्छ, कोलपुरदेखि उताको चाहिँ जाममा छ पुरै गाडी। यहाँबाट सिधा जानुपर्छ। असाध्यै जामले भरिएको छ। यो चाहिँ कोलपुरदेखि यता चिसापानीको बाटो हो। यसको बाटो चाहिँ किन लागिरहेको थियो जाम साथीहरू? जाम अझै खुलिरहेको छैन। ओहो, जाम अझै कहिले खुल्ने हो कहिले? परैसम्म लागेको छ जाम चाहिँ। केसको जाम लागेको त्यो चाहिँ थाहा छैन कोहीलाई। ए जाम चाहिँ खतरा लागेको छ, तर केसको जाम हो यो कोहीलाई के ल उताबाट हटाइरहेको छ भनेदेखिमा त अब जाम त म चाहिँ सुर्खेत पुग्न अझै कोलपुरदेखि चाहिँ 2 घन्टा जति लाग्थ्यो। अब अहिले चाहिँ जामले गर्दा चाहिँ अझै लाग्छ जस्तो छ, टन्नै कति लाग्छ। यहाँबाट छिराइदिउँ त। टाइम अझै लाग्छ जस्तो छ, कति लाग्छ। बच्चा बच्चीहरू सब है बसिरहेछन्, भर्राभर्रीहरूको ग्याङ। हजुर भ्लगको आइकेएम आइकेएम।
हजुर, आइकेएम।
ल ल केटाहरू धेरै आउँदैन। अब मलाई छिर्न देऊ न यार एकचोटि। ल साथीहरू यहाँबाट छिरिसक्यो गाडी चाहिँ। म केसको जाम हो क्या त्यत्रो यार। बाइक त्यहाँ ग्राभेलमा गिर्छ कि भन्नु। ल कहाँबाट छिराउने हो यो? फस्यो जाममा फस्यो, म त फसेँ नि यहाँ। ए जाम के जाम हो?
जाम केसको जाम हो यार, यस्तो खतरा लागेछ त जाम त। अलिकति अगाडि, अलिकति अगाडि हो त, एकैछिन ल। मलाई मेरो इक्जाम छ हो, पुरै गर्छु यार। हाम्रो जाम हो, जाम खुल्यो, जाम खुल्यो छ साथीहरू। ओ my God, के भएर यस्तो रे? के हो उसले गर्दा हो जाम भएको? ए त्यो प्लामको उसले गर्दा रहेछ नि त, म नमोटिने भएर रहेछ यत्रो जाम परेको। पसिना आयो, निस्क्यो आफ्नो त जाम। जाँदा हुन्छ जाँदा, बाइक त जान्छ मजाले। ल है त केटा, जाम चाहिँ खुल्यो जस्तो छ। औ अझै लागेको छ जाम, तल हेर्न सक्नुहुन्छ जाम लागिरहेछ। खतरा जाम छ, केसको जाम हो भनेपछि यतिको जाम रहेछ। म चाहिँ साथीहरू सुर्खेत पुगिसकेँ। आजको भ्लग यहीँ समाप्त गर्छु। यति जाम कटेपछि म सुर्खेत पुग्छु। सुर्खेत पुगेपछि बनाउँछु अलिकति। यो देख्नुभयो नि त्यहाँ पुरा खुसीले पागल भएछन् के अरे, जामले पागल भएर नाचिरहेछन् त्यहाँ। त्यस्तो फ्रस्ट्रेटेड भनौँ न, पागल भन्दा पनि फ्रस्ट्रेटेड भएर बनाउँदैछन् भ्लगहरू। हेरौँ भिडियोहरू सबैले बनाउँदैछन्। ल सुर्खेतमा पनि पहिलोचोटि है मैले चाहिँ यस्तो जाम खपेको है, सुर्खेत जाँदाखेरिको बाटो खपेको। केटाहरू चाहिँ सब ऐस गरिरहेछन्। ल ल ल ल यो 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 कमान कमान झौ भइसक्यो झौ। यहाँ पहिलोचोटि होला यार यसरी परेको। अरे कि छोडिदेऊ मलाई कि म जान्छु, के कसो दाइ, म जान्छु ल। दिदीहरू पनि पुरा ग्रसित हुनुहुन्छ जाममा परेर। जाम अहिले खुल्दैन ल, आज खुल्दैन है यो जाम, आज खुल्दैन है यो जाम, किनकि त्यहाँ बिचमा यत्रो मानको लामो यो नछिर्ने उयो ल्याएको छ है। त्यहाँबाट स्वाट्ट छिराइदिन्छ, के छिराउनु होइन। नेपाल आर्मी पुरै जाम छ जाम है। अब यो जामबाट खुलेपछि चाहिँ म बनाउँछु भिडियो। ल साथीहरू जाम चाहिँ खुलिसकेको छ, त्यहाँसम्मको रहेछ जाम, चिसापानीसम्मको। अब यहाँबाट चाहिँ हल्का अगाडि बढ्नुपर्छ। बाइकहरू आइरहेछ, बाइक आयो नि के, जाम त जामै हो। अगाडि ट्राफिक दाइ हुनुहुन्छ, ट्राफिक दाइको पारा छुटेको होइन, उहाँले हर्न बजाउने, हामी जाने अगाडि यतिकै पारामा। ट्राफिक दाइले बाटो बनाउँछन्, हामी चाहिँ हिँड्ने। ओके मारौँ। ल ल आज जाम खुल्दैन ल। हाम्रा इन्जिनियरहरू हुनुहुन्छ उहाँ चाहिँ, इन्जिनियर साहब। पुरै लागिरहेको छ। बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। Side please, side please, please. बाटो बाटो बाटो, बाटो त छोडिदियो कमसेकम। जाऊ जाऊ जाऊ, बाटो खाली छिटो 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 छिटो। जाम चाहिँ खुलिसकेको छ, अब चाहिँ म बिदा लिन्छु। साथीहरू हामी चाहिँ बबाई पुगिसकेको छौँ। यो चाहिँ बबाईको पुल रहेको छ। यो बबाईको पुल, बबाई नदी पुल। यहाँ छन् बुढीहरू भनौँ कि केटीहरू यहाँहरू। पहिला चाहिँ हामी यहाँ पौडी परको पौडी खेल्थ्यौँ यार, अहिले चाहिँ यति सानो भइसकेको छ। पहिला चाहिँ उतै खेल्थ्यौँ। यहाँ चाहिँ के गर्नु मैले केही गर्नुपर्ने छ कि होइन कि के गर्नुपर्ने छ कि यो जाने यहाँबाट जाने अरे, नत्र यहाँ चाहिँ ऊ लेख्नु पर्थ्यो क्या, नम्बर लेख्नु पर्थ्यो, आफ्नो इन्ट्री लेख्नु पर्थ्यो, तर परेन। यी सानो सानो नानीहरू पनि दाउरा बोकिरहेछन्। जिन्दगी निकै नै कठिन रहेको छ। अब धेरै छैन सुर्खेत पुग्न, बबाई आइसकेका छौँ। बबाईदेखि लगभग लगभग त्यही 50 किलोमिटर होला होइन, त्यति त होला। बबाईदेखि फेरि हर्रे आउँछ अहिले। हर्रे सबैभन्दा चिसो ठाउँ हाम्रो यो भरिमा, यस्तो चिसो हुन्छ त्यहाँ गर्मीको बेला पनि ज्याकेट लगाएर आउनु जस्तो गराइदिन्छ, त्यस्तो चिसो हुन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ ल ल ल ल यसरी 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 लाउनु पर्छ। बजै हुनुहुन्छ यहाँ चाहिँ, बजै के गर्नु लाउनु भएको, फेरि सुर्ती खाँदै हुनुहुन्छ। घाँस दाउरामा आउँछन् यसरी चाहिँ प्रायः मान्छेहरू। ल साथीहरू, फेरि भेरी पुगेपछि चाहिँ यो बबाई खोला भयो। अब भेरीको पुल छ त्यो जो उता छ, त्यहाँ गइसकेपछि फेरि म अपडेट गर्नेछु। अहिलेलाई चाहिँ बिदा हुन्छ है त साथीहरू। साथीहरू यो चाहिँ छिन्चु आइसकेका छौँ हामी। यो छिन्चुको रोड हो। छिन्चु एकदमै राम्रो छ र छिन्चुको गाउँ रहेको छ हाम्रो। अब यसपछि चाहिँ हाम्रो सुर्खेत आउँछ, न भेरी आउँछ। भेरीको पुल आइसकेपछि बल्ल छिन्चु आउँछ है त साथीहरू। टक्कै लगाएर यहाँबाट बाटो कि बाटो यस्तै हो यो। ल बाटो बनाउनु लागेको कि क्या हो, कहाँ यो बाटो? त्यहाँबाट कि यताबाट जाने हो? ए ए बाटो चाहिँ यता पहिला चाहिँ पिच थियो, अहिले चाहिँ फेरि नयाँ बाटो ठुलो बाटो बनाउनु लागेको छ र झिक्काएर यस्तो बनाएको छ। नत्र पहिला चाहिँ एउटा सानो बाटो थियो तर लामो थियो भन्नाले राम्रै थियो। अहिले चाहिँ यो पनि दुई तर्फीवालै ठुलै बनाउनु लागेको छ, खुसी लाग्यो। नेपाल अलिअलि भए पनि प्रगति गरिरहेछ। तर योमा होइन क्या मेन भनेको त्यो नारायणघाटमा यस्तो बाटो गराइदिनु पऱ्यो नि यार, कस्तो ढल्छ त्यहाँ यार, हो कि होइन? त्यो गएको मान्छेलाई थाहा होला झन् कति गाह्रो हुन्छ भनेर त। चाहिँ अब बनाउनु लागेको छ बाटो हो। के छ भाइ? ओ चुर्पी खाइरहेछन् सब ठिक छ, सब ठिक छ है सबले। किन कति हो क्या? गराउँछ। यो पनि सुर्खेत जाने गाडी हो, यो चाहिँ नेपालगञ्जदेखि सुर्खेत जाने गाडी हो। यो चाहिँ टिकट हो भइहाल्यो। यो चाहिँ के अरे सिन्चु। साथीहरू हेर्न सक्नुहुन्छ, अहिले भर्खर भर्खर मैले मसिना पुगिसकेको छौँ। यो रहेको छ मसिना। हामी मसिनाको गाउँभित्र छिरिसकेको छौँ। ऊ दाइले चाहिँ मजाले खाइरहेछन्। त्यस्तो गयो दाइ चाहिँ उक्सी खाएर बसिरहेछन्, आफ्नै चिलमा पारामा छन्। ल दाइ लागेको हामी चाहिँ यहाँबाट देख्नु पनि एउटा अब त्यस्तै। साथीहरू हामी चाहिँ भेरी पुगिसकेका छौँ। भेरी पुलमा देख्न सक्नुहुन्छ त्यो चाहिँ पुल रहेको छ। पुलको तलबाट चाहिँ भेरी नदी बगिरहेको छ। त्यहाँ चाहिँ मान्छे चलाउँछन् है यताको साइडमा चाहिँ। भेरी पुल आइसकेको छ यहाँ त। यो बाटो चाहिँ उता चाहिँ रामगढ जान्छ भन्ने सुनिरहेको छु, तर म अहिलेसम्म चाहिँ गएको छैन। हेर्न सक्नुहुन्छ चिटिक्क परेको म चाहिँ हेर्दा मात्रै उ छ। यो चाहिँ नदी भइसक्यो। त्यहाँ चाहिँ मान्छे जलाउँछन् है, त्यहाँ चाहिँ मान्छे जलाउँछन्। यो भेरी पुल, हामी ठ्याक्कै भेरी पुलको अगाडि छौँ। हेर्न सक्नुहुन्छ उतापट्टिको साइडमा चाहिँ मान्छे जलाइरहेछन्, त्यो पर हेर्न सक्नुहुन्छ। यतापट्टि जाऊँ न, यता होइन, ल हेर्नु पर हेर्न सक्नुहुन्छ। त्यहाँ मान्छे जलाइरहेछन्। त्यहाँ चाहिँ आजकल यता जलाउँछन् जस्तो लाग्यो, त्यहाँबाट जान्छन् मान्छे चाहिँ। यो चाहिँ नदी भइहाल्यो। हाम्रो चाहिँ अब सुर्खेतभरिमा चाहिँ जो जोहरू बित्नुहुन्छ, स्वर्गवास हुनुहुन्छ, देहान्त हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ आएर जलाउनुहुन्छ। यहाँ यो भेरी भइहाल्यो, यसको पर गएपछि झुप्रा आउँछ। अब चाहिँ ठ्याक्कै अब स्वयम्भू हाम्रो चाहिँ भित्र सुर्खेत भनौँ न, अब मेरो ऊ जाने भित्रको गेट प्रवेशद्वार भनेको स्वयम्भू हो। स्वयम्भू पुगेपछि चाहिँ अब म हजुरलाई खबर दिन्छु। अहिले चाहिँ अब लागौँ है त, फेरि अब घर आउनु लागिसक्यो, म आतुरी लागिसक्यो, मन आतुरी लागिसक्यो, कतिखेर घर पुग्ने भइसकेको छ। ल साथीहरू यही हो, के छ र, बन्द गरिदिएँ अहिले चाहिँ।
यता चेकिङ छ कि नै?
चेकिङ छैन।
छैन होइन? धन्यवाद।
कहाँ जान्ला?
हामी यसो पौडी खेल्नु जानु नै, यहाँ बिउरे नि
कहाँ भेरी? कहाँनिर छ बिउरिन पौडी खेल्न
यहाँनिरै छ त, यहाँबाट 2 किलोमिटर समथिङ।
हो? उता गइएन, उता के अरे यो गिरिघाटतिर
गिरिघाट नजाने त छन् त छ, तर नजाने उता।
छैन त्यहाँ पौडी खेल्ने ठाउँ? किन?
उता हल्का दाईहरू बस्नुहुन्छ क्या, साथी आउँदैछ नि, यहाँ बाइक राखेको छु क्या।
ए छैन छैन, कोही छैन नि त्यहाँ।
छैन होइन? धन्यवाद।
ल ल पौडी खेल्न रहेछ।
ल thank you दाइ।
पौडी खेल्न त मलाई पनि मजा लाग्छ। सुर्खेत आइएको छ, सुर्खेत पुग्यो। सुपकुना हो त्यो, सुबर्ण चेकपोस्ट हो, अब त आफ्नै अड्डा हो। This is Surkhet, यताको सानो सुर्खेत हो।
सुब्बकुना क्षेत्रमा जो छुट्टै आउँछ यार। साथीहरू, यो चाहिँ हाम्रो हेर्नु राम्रो दामी एकदमै दामी सुर्खेत रहेको छ। यहाँ चाहिँ हाम्रो मेन इलाकाहरू अझै आएको छैन। यो चाहिँ भर्खरै भित्र छिरेको मात्र हो हामी। यताको घरहरू यहाँ चाहिँ यो खेतहरू भएको के छ भाइ? यहाँबाट यसरी जाने, यसरी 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 मोडेर ट्याक्क लाएर आयो हाम्रो अड्डा। यो त अझै गाउँ नै हो, यो गाउँ पर्छ अझै। हाम्रो इलाका अझै आउन बाँकी छ। यो सुब्बाकुनामै पर्छ। अब आयो धुलाबिटको चोक, यहाँनिर छ हाम्रो धुलाबिट चोक। यो रहेको छ हाम्रो धुलाबिट चोक। यहाँबाट भित्र चाहिँ झुप्रा खोला भन्नु छ। हामी त्यतातिर पहिला पौडी खेल्न जान्थ्यौँ, अहिले चाहिँ खासै होइन होला पानी, त्यही कारणले यता आएको छौँ। यताबाट चाहिँ अब यो सिधा बाङ्गो सिमल पुग्छ यहाँबाट सिधै, तर हामी बाङ्गो सिमल नगएर खजुरा हेर्नु बिचमा, ठ्याक्कै बिचमा छ। गाग्रे खोला यहाँ नै हो, गाग्रे खोला नजिक नै। त्यसपछि चाहिँ अरू के छ त? केही छ? केही पनि छैन। सुर्खेत आयो बाबु, हरान पनि चोक। यो सुर्खेत आयो। बाङ्गे सिमल 8 किलोमिटर। यहाँबाट चाहिँ यसरी मान्छेहरूले झ्याप बाटो काटिदिन्छन्। पिपिरा नामै बिर्सिन्छ पिपिरा रहेको छ यो पिपिरा। यहाँबाट सादा सादा फोनमा कुरा नगरौँ बाइक चलाउँदाखेरि। यो चाहिँ पिपिराको चोक, यहाँबाट सिधा आउँछ। यो चाहिँ हामी अड्डा हो, हाम्रो खाने अड्डा चाहिँ एउटा अड्डा त्यो हो। अहिले चाहिँ ल ल ल ल यता पनि हेरौँ, यता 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 ए ए अर्को थियो, अर्को थियो। अब आयो एयरपोर्ट, तिनकुनेको चोक एयरपोर्ट यो रहेको छ। यताको साइड एयरपोर्ट, यो चाहिँ तिनकुने चोक। अब आउँछ हाम्रो घर। त्यसैले यहाँ चाहिँ धेरै एक्सिडेन्ट भएको छ क्या, धेरैको मान्छे एक्सिडेन्ट भएको छ यहाँनिर चाहिँ। त्यसैले एकैछिन हर्न बजाइदिएँ। ल यो इत्रम खोलाको पुल, यो चाहिँ इत्रम खोलाको पुल हो। यहाँबाट चाहिँ हामी लाग्ने खजुरा, यो चाहिँ खजुरा आइसकेको छ। हामी चाहिँ यहाँबाट चट चलाएर कटाउने हो। ल हामी चाहिँ यहाँबाट कटेको छौँ। यो चाहिँ अब मेरो टोल भने नि हुन्छ। ल साथीहरू, मेरो घर चाहिँ आइसकेको छ। अहिलेलाई चाहिँ बिदा हुन्छु। यो चाहिँ मेरो घर रहेको छ यताको, यो चाहिँ यता साइडको चाहिँ मेरो घर रहेको छ। अब चाहिँ म बन्द गर्छु, अर्को उसमा भेटौँ ल। हस् त, धन्यवाद।